अदिति र कश्यपबाट विवस्वान भनेको सूर्य नारायणको जन्म भएको थियो। सूर्य र संज्ञाबाट विवस्वानको प्रादुर्भाव हुन्छ, जसलाई वैवस्वत पनि भनेर भनिन्छ। उहाँ मन्वन्तर मनु भइबक्सन्थे भक्तजन। अब यिनी विवस्वानको, यी वैवस्वतको विवाह हुन्छ भक्तजन। सन्तान थिएनन् अनि पुत्र प्राप्तिको लागि वशिष्ठलाई प्रमुख ब्राह्मण बनाएर यज्ञ, पुत्रेष्टि यज्ञ गरियो। रानीले सुटुक्क गरेर भन्नुभयो श्रद्धाले, मलाई चाहिँ छोरा होइन छोरी चाहिएको, राजालाई त छोरा चाहियो, राजपाट गर्न छोरी चाहियो भन्नुभयो। पुत्री जन्मने मन्त्र उच्चारण गरियो, मन्त्रद्वारा अभिमन्त्रित गरियो यज्ञमा। फलस्वरूप बालिकाको प्रादुर्भाव भयो, जसको नाम थियो इला। बोलिए भक्तवत्सल भगवानको। अब विवस्वानलाई प्रसन्न त भएन, छोरा प्राप्तिको लागि यज्ञ गरिएको छोरी आइन्। गुरुदेव हजुरबाट यस्तो त हुन नपर्ने, के भयो भनेर सोधिएको थियो भक्तजन। वशिष्ठ ऋषिले ध्यान दृष्टिबाट हेर्नुभएको हो त ब्राह्मणहरूले बदमासी गरेछन्। आनन्द गन्ध भगवानको। फेरि शक्तिशाली हुनुहुन्थ्यो, उनै इला नाम गरेकी बालिकालाई सुद्युम्न नाम गरेको बालक बनाइबक्सन्छ भक्तवत्सल भगवानको। अब दिन बित्दै गए, राजकुमार हुनुभयो। एक दिन राजकुमार सुद्युम्न आफ्ना साथीहरूका साथ घोडामा चढेर मेरु पर्वतको तलहटी नाम गरेको वनमा घुम्दै जानुभएको थियो। त्यो वनमा प्रवेश गर्दा बित्तिकै त घोडाहरू घोडी भए, आफू छोरीको रूपमा फेरि परिणत हुनुभयो। आनन्दकन्द भगवानको। सुद्युम्न फेरि इला नै भए, लाज भयो, कसरी राज्यमा फर्किएर आउने। त्यसपछि त्यही अर्को वनमा जानुभएको। यो चन्द्रमा र ताराको छोरा बुध त्यो वनमा तपस्या गरेर बस्नुभएको रहेछ। कथा लामो छ, अब यति मात्रै सुन्नु है। अनि ती बुधले थाहा पाउँदछन् आनन्दकन्द भगवानको। अनि त्यसपछि चाहिँ बुधले ती इलालाई देखेपछि दुवैको विवाह भयो। त्यहीँ बसे। राजकुमार छोरी मान्छे भनेर गृहस्थी बनेर बसिन्। पुरुरवा नाम गरेको बालक जन्मिन्छ। पछि गुरुको स्मृति आउँछ, गुरुलाई सम्झिनुहुन्छ। वशिष्ठले थाहा पाउनुभयो भगवान भोलेनाथको श्राप परेको थियो वनमा, जो गए तिनीहरू छोरी पुरुष, भगवान शङ्कर बाहेक अरू पुरुष त्यो वनमा प्रवेश गरे भने स्त्री रूपमा परिणत हुने भनेर वनलाई नै श्राप थियो। सुद्युम्नलाई थाहा थिएन, त्यही वनमा प्रवेश गरे, जसका कारण उनी छोरी भएका थिए। वशिष्ठ ऋषिले भगवान भोलेनाथको तपस्या गरिबक्सन्छ। त्यसपछि उहाँले भोलेनाथबाट वरदान स्वरूप भोलेनाथले भन्नुभयो, मेरो श्राप पनि मेरो वाणी पनि सत्य होस्, हजुरको तप पनि फलीभूत होस्। एक महिना छोरा हुनेछन्, एक महिना छोरी हुनेछन् भनेर भगवान शङ्करले भनिदिनु भयो। सुद्युम्न एक महिना इला बनेर बुधको घरमा बस्दथे, अनि एक महिना सुद्युम्न भएर पिताको राज्यमा गएर राजपाट गर्दथे। प्रजाले थाहा पाए हाम्रा राजा त एक महिना एक महिना हराउँछन्, कहाँ जाँदो रहेछन्। पछि यस्ता राजा मन परेन, अब वैराग्य आयो। यता सुद्युम्नले आफ्ना छोरालाई सबै दिएर भजन गर्नतर्फ लाग्नुभयो। विवस्वानको चित्त बुझेन, उहाँले गएर 100 वर्षसम्म यमुनाको तपस्या, यमुना नदीमा गएर तपस्या गर्नुभयो। भगवान प्रसन्न भइबक्स्यो र उहाँका दसवटा पुत्रहरू जन्मन्छन्। बोलिए भक्तवत्सल भगवानको। इक्ष्वाकु नृग शर्याति दिष्ट धृष्ट करुषकान् नरिष्यन्तं त्रिशग्नं च नभगं च कविं विभु। वैवस्वत नाम गरेका राजाका अर्का छोरा शर्याति, शर्यातिको छोरी थिइन् सुकन्या। सुकन्याले च्यवन ऋषिसँग विवाह गरेको प्रसङ्ग यहाँ वर्णन गर्नुहुन्छ। यहाँकै अर्का पुत्र वैवस्वत नाम गरेका राजाको अर्का पुत्र नाभग हुनुहुन्थ्यो। उहाँको पुत्र अम्बरीशको पावन गाथा हामीले श्रवण गरेका छौँ। बडो मिठा पवित्र कथाहरू थिए भक्तजन। समयको पाबन्दीले गर्दा अम्बरीशको कथालाई हामी सबैले सुनेका छौँ। परम भागवत अम्बरीश, भगवान श्री हरिले आफ्नो उच्च कोटिको भक्त अम्बरीशको रक्षाको लागि सुदर्शन चक्रलाई त्यहाँ उहाँको सुरक्षामा खटाइदिनु भएको थियो। दुर्वासा ऋषिलाई समेत सुदर्शन चक्रले आफ्नो परम प्रेमी भक्त भगवान श्रीमान नारायणको भक्तलाई दुःख दिएको भनेर लखेट्नुहुन्छ। यो लामो प्रसङ्ग, मिठो प्रसङ्ग यहाँ उपस्थापन गरिबक्सन्छ। इक्ष्वाकु वंशको वर्णन, मान्धाता सौभरी ऋषिको कथाको प्रसङ्ग यहाँ श्रवण गराइबक्सन्छ। हरिश्चन्द्र त्रिशङ्कु राजा, हरिश्चन्द्र राजाको पावन गाथा सबैले सुनेका छौँ भक्तजन।
हरिश्चन्द्र राजा यस्तो सत्यवादी भइबक्सन्थ्यो, उहाँले आफूलाई बडो ठुलो सङ्कट आइपर्दा पनि आफ्नो सत्यलाई, आफ्नो वाणीलाई कहिल्यै छोड्नु भएको थिएन। हरिश्चन्द्र राजालाई बडो ठुलो कष्ट आइपरेको यो पावन गाथा यहाँ सुनाउनुहुन्छ। सगरको चरित्र गान गरिबक्सन्छ। सगरका 60,000 छोराहरूले पृथ्वी खोदलेर यो सागर समुद्र बनाएका, त्यही भएर सगरका पुत्रहरूले बनाएको भएर सागर भनिएको यो समुद्रलाई यो प्रसङ्ग यहाँ उपस्थापन गरिन्छ। अनि यिनै सगरको नाति अंशुमान, नाति छोरा असमञ्जस अनि नाति अंशुमान, अंशुमानको पनि छोरा पनाति भगीरथले गङ्गा मैयालाई स्वर्गबाट पृथ्वी धराधाममा अवतीर्ण गराएको कथा पनि यहाँ वर्णन गरिबक्सन्छ। अब यस्तो हुँदै हुँदै यिनै सगरको वंशमा, भगीरथको वंशमा विश्वसह नाम गरेका राजा, विश्वसह नाम गरेका राजाका छोरा खटवाङ्ग, खटवाङ्गका छोरा दीर्घबाहु, दीर्घबाहुका छोरा रघु, रघुका छोरा अज र अजका छोरा चक्रवर्ती सम्राट राजा दशरथ भइबक्सन्थ्यो। बोलिए भक्तवत्सल भगवानको। दशरथको पावन गाथाका साथसाथै दशरथ नन्दन मर्यादा पुरुषोत्तम श्री रामचन्द्र परमात्माको निर्मल चरित्रको गान गरेर श्रवण गराइबक्सन्छ। आदौ राम, यही श्लोकद्वारा नै हामीले राम कथालाई पनि सम्पुट गरेका छौँ। दशरथको तीनवटी पत्नी थिए। तीनटी पत्नी मध्ये जेठी पत्नीबाट रामचन्द्र प्रभुको अवतार भएको थियो। मध्यमा पत्नी भइबक्सन्थ्यो सुमित्रा। सुमित्राबाट लक्ष्मण र शत्रुघ्नजीको आगमन भएको थियो भने कैकेयी मैयाको गर्भबाट भरतजीको प्रादुर्भाव भएको थियो। लक्ष्मणजी राम भक्त हुनुहुन्थ्यो, शत्रुघ्नजीले भरतजीको सेवा गर्नुहुन्थ्यो। विधिको विधान राज्याभिषेक हुने बेलामा कैकेयीको कथन अनुसार वन जानु पर्यो। दशरथको प्राण त्याग, सीता मैयाको हरण, सुग्रीव आदिसँग मिलन, त्यसपछि भगवान लङ्का गमन र लङ्कामा गएर रावण आदि राक्षसको विनाश गरेर भगवानले सीता मैयालाई साथमा लिएर 14 वर्षको वनवासीय जीवन व्यतीत गरेर अयोध्या नगरीमा फर्केर आएको प्रसङ्ग, इक्ष्वाकु वंशका शेष राजाहरूको वर्णन, निमि राजाको वंशको वर्णन, चन्द्र वंशको वर्णन गर्दै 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 परशुरामका पिता जमदग्निको पावन गाथाको वर्णन गरिरहन्छ। परशुराम भगवानकै अंश अवतार भइबक्सन्थ्यो। त्यो समयमा क्षेत्रीय वीर राजाहरू अत्यन्तै उद्दण्ड बनेका थिए, मर्यादाहीन भएका थिए। उनीहरूलाई शासन गर्नका लागि भगवानले परशुराम रूप धारण गरिबक्सेको थियो। परशुराम यद्यपि ब्राह्मण भएर आउनुभएको थियो, मातिएका क्षेत्रीयहरूलाई 21 पटकसम्म विनाश गरेर पृथ्वीलाई क्षेत्रीयहीन बनाएर परशुराम भगवानले एउटा महान यज्ञ गरेर सम्पूर्ण पृथ्वी कश्यपलाई दान गरेर भगवानको भजन गरेर मलय पर्वतमा बसिबक्सन्छ। र भगवानको राम अवतार आगमन भइसकेपछि उहाँले सम्पूर्ण अभिभार रामलाई लिएर परशुराम अवतार भगवान तप गरेर यो संसारबाट निवृत्त भइबक्सन्छ भन्दै शुकदेव स्वामी ययातिको पुरुको वंशको वर्णनका क्रममा क्षेत्रीय राजाहरूको वंशको वर्णन गर्दै ययाति राजाको पावन गाथा सुनाउनुहुन्छ। यिनै ययाति राजा क्षेत्रीय राजा थिए। शुक्राचार्यकी छोरी ब्राह्मण कन्या देवहूतिसँग विवाह गरेको प्रसङ्ग आउँछ। राजा परीक्षितले ब्राह्मण कन्यालाई राजा क्षेत्रीय राजाले कसरी विवाह गरे भन्दा लामो प्रसङ्गको वर्णन गरिबक्सन्छ। ती देवयानीलाई बृहस्पतिका पुत्र ती कचले श्राप दिनुभएको थियो, तिमीलाई ब्राह्मणले बिहे नगरून् भनेर, जसका कारण ब्राह्मण कन्या भए तापनि क्षेत्रीय राजासँग विवाह भने ययातिको बडो मिठो चरित्र गान हुन्छ। यिनै ययातिको वंशमा ययातिका छोरा भइबक्सन्थ्यो, जेठा छोरा यदु, यदुका वंशमा मेरा परमात्मा श्री कृष्णचन्द्र प्रभु आगमन गरिबक्सेको थियो। ययातिका दुईवटी पत्नी थिए, देवयानीबाट यदु र तुर्वसु जन्मिएका थिए, शर्मिष्ठाबाट तीनवटा पाँचवटा सन्तान थिए ययातिका, छवटा होइन। अनि त्यहाँबाट चाहिँ कान्छी श्रीमतीको चाहिँ कान्छो छोरो पुरु थियो। यिनै पुरुको वंशको वर्णन गर्नु छ। यिनैको वंशमा भरतजीको चरित्र गान आउँछ। दुष्यन्तका पुत्र भरतको बडो मङ्गलमय गाथाको वर्णन गर्नुहुन्छ। अब हामी शीर्षक मात्रै सुनेका छौँ भक्तजन। शुकदेव स्वामी रन्तिदेवको पावन चरित्र गान गरेर श्रवण गराउँदै पाञ्चल, कौरव, मगध राजाहरूको वंशको वर्णन गर्दै गर्दै अनुद्रुह, तुर्वसु, यदुको वंशको वर्णन गर्नुहुन्छ। भक्तवत्सल भगवानको यिनै ययातिका छोरा यदुको वंशमा हे परीक्षित, तिम्रो गर्भमा रक्षा गर्ने तिम्रा इष्टदेव भगवान श्री कृष्णको आगमन भएको थियो भनेर राजा परीक्षितलाई शुकदेव स्वामीले एक श्लोकमा नै सबै कृष्ण चरित्र गान गरेर सुनाइदिनुहुन्छ। भगवान यसरी यसरी पृथ्वी भारले युक्त भएकी थिइन्, देवताले प्रार्थना गरे, भगवानले चाहिँ यदुको वंशमा देवकी वसुदेवको गर्भबाट जन्म लिनुभयो, पृथ्वीको भार हरण गर्नुभयो भनेर। राजा परीक्षितलाई चित्तै बुझेन। यति भन्दै नवम स्कन्धमा राजा परीक्षितको इष्टदेव भगवान श्री कृष्णको संक्षिप्त चरित्र गान गरेर शुकदेव स्वामीले राजा परीक्षितलाई कृष्ण चरित्र पनि संक्षिप्त रूपमा श्रवण गराएर सकिबक्सन्छ।